कान्छीले सागरको मालिकको घरमा काम गर्ने भएकी छिन् र अर्चनाले एक्कासी घर छोडेर भागिसकेपछि कान्छीले अवसर पाएकी हुन् र अर्चनाले कान्छी र सागरलाई दोषी ठहर्याउनको लागि अनेक षड्यन्त्रहरू रच्दा रच्दै कान्छी र सागरले प्रमाणसहित भिडियो लिएर आएका थिए। त्यसपछि अर्चनालाई डिभोर्स मागेका थिए सागरको मालिकले, तर अर्चनाले भने डिभोर्स नदिने भन्दै घरबाट निस्केकी अर्चना पुलमा गएर हाम फालेर आत्महत्या गरेकी छिन् भने सागरको मालिकको बुवाले भने सागरको मालिकलाई सम्झाइरहेका हुन्छन्, हामीलाई जति दुःख यसले दिनुसम्म दिएको थियो, अझै यो बाँचेकै भए हामीलाई धेरै दुःख दिन्थ्यो छोरा, किन तिमी चिन्ता लिन्छौ भन्दै सागरको मालिकको बुवाले सागरको मालिकलाई सम्झाइरहेका हुन्छन्। आखिर अर्चनाले भने सागरको मालिकको सम्पत्ति हडप्नको लागि अनेक षड्यन्त्रहरू रचिरहेकी थिइन्, तर त्यो षड्यन्त्र असफल भएको छ भने सागर र कान्छी भने अब सागरको मालिकको घर परिवार एउटै परिवार भएर बस्ने भइसकेको छ। आखिर सागरको मालिकको बुवाले समेत कान्छीलाई घरमा खाना पकाउने छैन, कान्छी तिमी नै खाना बनाउने, यो घरमा स्याहार सुसार सरसफाइ गर्ने काम गर्नु भनेर भनिसकेपछि कान्छीले पनि नाइ भन्न सकिनन्। हुन्छ म गर्छु, मेरो छोरीलाई स्याहार सुसार गर्दै म यति त गर्न सकिहाल्छु नि भनेर कान्छीले भनिसकेपछि आखिर सागरले भने त्यो कुराहरू अस्वीकार गर्दा गर्दै पनि कान्छीले स्वीकार गरिसकेपछि सागरले पनि केही भन्न सकिरहेको हुँदैन। सागरको मालिकको बहिनी भने पढ्न सहर आएकी, तर अर्चनाले भने काम मात्रै लगाएको थियो, त्यही कारण सागरको मालिक पनि रिसाएका थिए। हो दर्शकबिन, अब अर्को एपिसोडमा के अर्चना साँच्चीकै पूलबाट हाम फालेर मरेकै हो त र सागरको मालिकले डिभोर्स दिन खोज्दा अर्चना पूलबाट हाम फाल्नको मुख्य कारण के थियो त? के अर्चना पूलबाट हाम फालेर के मरेकै हो त? यो पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउने नै छौँ र त्यो अर्को एपिसोडमा पक्कै पनि तपाईँहरूले हेरेर यो जानकारीहरू लिन सक्नुहुनेछ र हाम्रो च्यानललाई फलो गर्दै गर्नुहोला भन्दै आजको यो छोटो एपिसोडबाट बिदा लिन चाहन्छु। सेवारो नमस्कार।